सर्किट लिमिट बढाइएको छ 10%बाट 15%। यसमा पनि एक थरीले चाहिँ भनिराख्नु भएको छ, यसले चाहिँ मार्केटलाई अझ झन् रिस्की बनाउनु भयो, झन् बजार घट्ने भयो भनेर पनि धेरैजनाले लेख्नुभयो फेसबुकमा।
होइन, घट्दैन। तपाईँले त्यो ल किन घट्दैन, घट्छ भन्ने कुरो कोहीले गर्छ भने त्यो चाहिँ गलत हो। किनभने तपाईँले आइपिओ आएको सेयर कतिचोटि पोजिटिभ सर्किट लागेको देख्नुहुन्छ होइन? ल एउटा आइपिओ आयो, नर्मल त आयो सर्किट लागेको धेरै जस्तो आइपिओ आएकै सेयर हो। अहिले त 3-4 महिना हेर्नु तपाईँको पुरानो सेयरमा त लगभग सर्किट लागेको छैन।
हो।
अब त्यो 10% र 15%को सर्किट लाग्छ, अनि घट्दाखेरि त्यो आइपिओ आएको सेयर नेगेटिभ सर्किट कति दिन लागेको छ? जस्तै अस्ति आरएसएमएलको कुरा गरौँ, एसओएचएलको कुरा गरौँ होइन, समथिङ के के कम्पनी आएको थियो, भुजुङको कुरा गरौँ, तिनीहरू बढ्दा कति दिन घट्दा नेगेटिभ सर्किट लागेको छ र 5%, 6%, 7% पनि घट्न गाह्रो मानिरहेको छ।
छैन।
भनेपछि अब हेर्नु, एउटा कम्पनीको आइपिओ लगभग 600बाट 700 पुग्दा त्यसले 2 अङ्क नेप्से बढाउँथ्यो भने अलिकति ज्यादा नै बढाउनु भयो, तर यसले घटाउँछ भन्ने चाहिँ गलत चिज हो। तर नेपालको मार्केटको जे प्रब्लम हो नि त्यो चाहिँ यसले सल्भ गर्दैन। तपाईँको आइपिओको जुन बबल प्राइसमा पुग्ने र टपमा गएर मान्छे फस्ने त्यो लिमिटेड कुराहरू, यसले प्रब्लम चाहिँ केही सल्भ गर्दैन। प्रब्लम अर्कोतिर छ, समाधान अर्कोतिर गर्न खोजेको। यसले गर्दा जस्तै मार्केट घट्दा पनि हामीले मार्केट प्यानिक भएकै देख्यौँ होइन, केही दिनहरू जेनजी आन्दोलनपछि अस्ति पनि 1-2 दिन प्यानिकै देखियो होइन।
देखियो।
तर त्यो बेला पनि धेरैवटा कम्पनी नेगेटिभ सर्किट त हानेको थिएन नि। तपाईँ दिनमा 4-5वटा कम्पनी त जहिले पोजिटिभ सर्किट हानिरहेको हुन्छ। तपाईँले एकदमै प्यानिक भएको दिन अन्तिमको एक वर्षमा तपाईँले क्यालकुलेट गर्नु, त्यो दिन पनि त्यति धेरैवटा स्टकले नेगेटिभ सर्किट हानेको थिएन भनेपछि त्यो नेगेटिभ सर्किट हानेर 15% घट्छ, त्यसले मार्केट घटाउँछ भन्ने कुरा चाहिँ होइन। त्यो धेरै जस्तो नेपालमा स्टक मार्केट भनेको पोजिटिभ सर्किटै बढेर जाने हो, घट्ने भनेको बिस्तारै बिस्तारै 3 महिना 6 महिना लाएर होइन। तपाईँको 2700को एउटा फाइनेन्स स्टक 600 आउन त टाइम लागेको थियो नि त, बढ्दा जसरी 600बाट 2700 सुई सुई 2-3 महिनामा गयो, आउनु त वर्ष लाग्यो नि त।
लागेको थियो।
घट्दा नेपालको मार्केट त्यो तरिकाले घट्छ। लगानीकर्ताले दिल्ली मार्केट हेरे पनि आफ्नो पोर्टफोलियो चेक नगरे भने थाहा पनि पाउँदैन मेरो पोर्टफोलियो घटिसक्यो भनेर। त्यो भएर यही नियमले घटाउँछ भन्ने चाहिँ होइन, तर यो नियमले कुनै पनि प्रब्लमको समाधान दिँदैन र यही आइपिओको बबल बनाउन थप मद्दत गर्छ मात्र होला भन्ने जस्तो चाहिँ देखिन्छ। जुन यो आइपिओ बबल छ यसलाई चाहिँ कन्ट्रोल गर्ने तरिकाले केही नीति नियमहरू आउनुपर्ने, त्यो चाहिँ अर्कै मेथडहरू हुन सक्थ्यो होइन। केही केही हामीले सोच्यो भने पनि सकिन्छ, त्यो चाहिँ सरकारको मान्छेले अथवा धितोपत्र बोर्डको मान्छेले सोचेर लागू गर्नु पर्यो।